यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। घर घर लाल पूर्जा पुगाउने आश्वासन बाँड्दै चुनाव जितेका धनगढीका जनप्रतिनिधि 5 वर्षसम्म पन्छिए, फेरि सोही एजेन्डा बोकेर स्थानीय तह निर्वाचनमा होमिन थाले। मुख्य सडक नै भत्किएर क्षतविक्षत भएपछि सुदूरपश्चिम प्रदेशका राजमार्ग मृत्युमार्ग बन्दै 8 महिनामा 500 भन्दा बढी सवारी दुर्घटना, 129 जनाको ज्यान गयो। स्थानीय तह निर्वाचन नजिकिएसँगै सुदूरपश्चिममा सरकारी गाडीको दुरुपयोग बढ्दो, राजनीतिक र चुनावी कार्यक्रममा व्यस्त रहेका जनप्रतिनिधि कार्यालयमा भेटिनै छाडे। र सत्ता गठबन्धनको सहमति विपरीत सुदूरपश्चिम प्रदेशमा दलहरू धमाधम उम्मेद्वार छनौट गर्न थाले। विप्लव नेतृत्वको नेकपा र राप्रपासँग तालमेल गर्ने एमालेको तयारी। सुदूरपश्चिमका राजमार्ग पछिल्लो समय मृत्युमार्ग हुँदै गएका छन्। प्रायजसो दैनिक रूपमा हुने सवारी दुर्घटनाका कारण प्रदेशका राजमार्ग मृत्युमार्ग हुँदै गएका हुन्। चालु आर्थिक वर्षको 8 महिनासम्म मात्रै 500 बढी सवारी साधन दुर्घटनामा परेका छन्, जसबाट 129 जनाले ज्यान समेत गुमाएका छन्, सयौंजना घाइते भएका छन्। यान्त्रिक खराबीसँगै चालकको कमजोरीले दुर्घटना हुने गरेका छन्। मापदण्ड विपरीत निर्माण गरिएका ग्रामीण सडक पनि दुर्घटनाको प्रमुख कारण बनेका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट।
गत आइतबार डोटीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भयो। जिल्लाको पूर्वीचौकी गाउँपालिका 1 साझघाटबाट वडा नम्बर 3 गैरागाउँ जाँदै गरेको से 1 ज 839 नम्बरको जीप दुर्घटना भएको थियो। उक्त दुर्घटनामा सोही गाउँपालिकाका 29 वर्षीय खेम बोहरा र 45 वर्षका पुरन बोहराले ज्यान गुमाए। गत फागुन दोस्रो साता बैतडीको पाटन नगरपालिका 3 को झालीमालीमा भएको टिप्पर दुर्घटनामा 4 जनाले ज्यान गुमाए। पाटन नगरपालिका 3 का 45 वर्षीय जनकराज पन्त, सिगास माध्यमिक विद्यालयका विद्यार्थी 13 वर्षीय ज्ञानु विष्ट, 17 वर्षीय ललित अवस्थी र पाटन नगरपालिका 3 कै 12 वर्षीय राजु पन्तको मृत्यु भएको थियो। यस्तै सोमबार कञ्चनपुरमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भयो। जिल्लाको भीमदत्त नगरपालिका 5 शान्ति निकेतन चोकमा बसले ठक्कर दिँदा मन्जु बुढालको मृत्यु भएको थियो। पछिल्लो समय सवारी दुर्घटना बढ्दो क्रममा रहेको देखिएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी निरीक्षक राजेन्द्र सिंह।
दुर्घटना बेला बेलामा घटिरहेछन्। रोड सडक खण्डहरूमा बढी जस्तो घटिरहेछन् र यो तराईतिर पनि दुर्घटनाहरू बेला बेलामा भइरहेछ।
प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार चालु आर्थिक वर्षको 8 महिना अर्थात् गत फागुनसम्म मात्रै सुदूरपश्चिममा सवारी दुर्घटनामा परी 129 जनाले ज्यान गुमाएका छन्, जसमा सबैभन्दा बढी पुरुष 97 जना रहेका छन्। महिला 21, बालक 7 र 4 जना बालिकाको सवारी दुर्घटनामा परी मृत्यु भएको छ। 8 महिनाकै अवधिमा दुर्घटनामा परी 291 जना गम्भीर घाइते समेत भएका छन्। उनीहरूमध्ये अधिकांशको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। केही उपचारपछि घर फर्किएका छन्। चालु आर्थिक वर्षमै दुर्घटनामा परी 424 जना सामान्य घाइते भएका छन्।
यातायात यो सवारी साधनहरूको संख्या पनि बढ्यो र रोडहरूको संख्या पनि बढ्यो। त्यही कारणले पनि अहिले यो दुर्घटना पनि बढेको छ। कतै यो चालकको लापरवाहीले पनि भइरहेछन्, कतै यो सवारी साधन यान्त्रिक गडबडीले गर्दाखेरि, रोडको अवस्थाले र विभिन्न कारणहरूले यो दुर्घटनाहरू हुने गरेका छन्।
सुदूरपश्चिममा यान्त्रिक गडबडीका कारणले गर्दा पनि दुर्घटना हुने गरेका छन्। चालकको कमजोरी पनि एक कारण हो। विशेष गरी सडकको दुरावस्था दुर्घटनाको प्रमुख कारण बन्दै गएको छ। सुदूरपश्चिममा 8 महिनाको अवधिमा 505वटा सवारी साधन दुर्घटनामा परेका छन्। सडक दुर्घटनामै परी 29 चौपाए मरेका छन् भने 7 घाइते छन्। चालु आर्थिक वर्षकै फागुनसम्म ट्राफिक नियम नमान्ने 63,843 सवारी साधन कारवाहीमा परेका छन्, जसबाट 3,56,07,500 राजस्व संकलन भएको छ। फेरि एकपटक प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी निरीक्षक सिंह।
पहाडी भागहरूमा, पहाडी भूभागहरूमा सडकहरू निर्माण भइरहेछन्। काहीँ यो मापदण्ड अनुसारको नभएर कच्ची सडक खण्डहरूमा यो बढी जस्तो दुर्घटनाहरू कच्ची सडक खण्डमा भइरहेछन्।
प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार सुदूरपश्चिममा प्रत्येक वर्ष दुर्घटना हुने क्रम बढ्दै गएको छ। कतिपय दुर्घटना पैदल यात्रीको कमजोरीका कारण हुने गरेका छन्। ग्रामीण भेगमा मापदण्ड विपरीत निर्माण गरिएका सडकमा बढी दुर्घटना हुने गरेका छन् भने पहाडी राजमार्ग भत्किएर क्षतिग्रस्त छन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
घर घर लालपूर्जा पुर्याउने आश्वासन बाँड्दै चुनाव जितेका धनगढीका जनप्रतिनिधि 5 वर्षसम्म पन्छिएका छन्। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा आफ्नो जित भए कार्यकाल सम्हालेको दिनदेखि नै लालपूर्जा वितरणको प्रक्रिया थाल्ने आश्वासन दिएका धनगढीका जनप्रतिनिधि पन्छिएका हुन्। उपमहानगरपालिकाका मेयरले त गाउँ गाउँ लालपूर्जा बाँड्ने मुख्य आश्वासन बाँडेरै भोट मागेका थिए, तर कार्यकाल सकिनै लाग्दा पनि लालपूर्जा वितरण सुरु गर्न नसकेका उनी फेरि सोही एजेन्डासहित चुनावमा होमिएका छन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढीका मेयर नृपबहादुर ओडको 2074 सालमा भएको निर्वाचनमा गाउँ गाउँमा लाल पूर्जा पुर्याउने मुख्य एजेन्डा थियो। मेयरमा विजय भएपछि 2074 असार 24 गते मेयर ओडले भूमिहीनलाई लाल पूर्जा वितरण गर्नकै लागि आफू मेयर भएको दावी गरेका थिए।
म चाहिँ वास्तविक धरातलबाट आएको मान्छे हो, जनतासँग रिलेटेड सम्बन्धित मान्छे हो। म धेरै कुरा ठग्न पनि जान्दैन। लाल पूर्जा भनेको सबभन्दा पहिलो प्राथमिकता हो। त्यसैले लाल पूर्जा नपाएका कारणले गर्दा सुविधा पाएको जस्तो के लाग्दैन। मेरो पहिलो उद्देश्य नै लाल पूर्जा, म धनगढीको मेयर हुनको उद्देश्य नै म लाल पूर्जा वितरण गर्नका लागि भएको।
मेयरसँगै अहिलेका सबै जनप्रतिनिधिले प्रत्येक टोल टोलमा चुनावी भाषण गर्दा जितेकै दिनबाट लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढाउने आश्वासन दिएका थिए। मेयरमा निर्वाचित भएको एक वर्षपछि भने तिनै मेयर ओडले बोली फेर्दै लाल पूर्जा दिने अधिकार आफूलाई नभएको बताएका थिए।
लाल पूर्जा मैले दिन सक्ने अधिकारभित्र होइन। धनगढी उपमहानगरपालिकालाई कानुन बनाएर अगाडि बढ्नुहोस् भनेर राज्यले दिन्छ भनेपछि म आजका मितिदेखि मैले प्रदेशले कानुन दिएको 24 घण्टाभित्र यो काम थाल्ने।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उचित व्यवस्थापन गर्ने उद्देश्यसहित मेयरमा विजय भएको बताएका ओडले आफ्नो कार्यकाल सकिनै लाग्दा समेत यो विषयमा कुनै काम गर्न सकेका छैनन्। मेयरमा निर्वाचित भएपछि जिम्मेवारी धेरै भएकाले जनताको बीचमा जान नसकेको, तर पार्टीले आफूलाई नै मेयरको टिकट दिने निश्चित भएकाले ओड फेरि मत माग्न थालेका छन्। यद्यपि आगामी नेतृत्वका लागि नेपाली काङ्ग्रेसले टिकट कसलाई दिने भन्ने विषय भने टुङ्गिएको छैन। मेयरमा निर्वाचित भएपछि मेयर ओडले 5वटा क्षेत्रको संयोजकको जिम्मा प्रेम विशीलाई दिएर नगरवासीको हितमा धेरै काम भएको सार्वजनिक रूपमै बताउन थालेका छन्। चैत 19 गते मेयर ओडले आफ्नो कार्यकालमा भएका प्रगति सुनाउँदै यस्तो भनेका थिए।
म तपाईँहरूसँग नजिक हुन सकेन, तपाईँहरूका नजिक म पुग्न सकेन, तैपनि मैले मेरो प्रतिनिधि कुनै न कुनै कोणबाट तपाईँहरूको बिचमा पुग्नु भएको छ। मेरो टिममा 99 जना छ, तर मैले 5वटा क्षेत्रमा उहाँलाई संयोजक बनाएँ, किनभने त्यो पनि मेरो शक्ति हो नि त, त्यो भित्रको, त्यो टिमभित्रको शक्ति हो, त्यसैले मैले उहाँलाई संयोजक बनाएको छु।
सुकुम्बासी समस्या समाधान गर्न धनगढीमा हालसम्म 14वटा आयोग गठन भइसकेका छन्। धनगढी उपमहानगरपालिकामा मात्रै 6000 भन्दा बढी परिवारको बसोबास ऐलानी जग्गामा छ। 2021 सालदेखि बसोबास गर्दै आएका बासिन्दा पनि भूमिहीनको सूचीमा रहेका छन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
स्थानीय तह निर्वाचन नजिकिएसँगै सुदूरपश्चिममा सरकारी गाडीको दुरुपयोग बढ्न थालेको छ। प्रदेशका स्थानीय जनप्रतिनिधि चुनावी कार्यक्रममा पनि सरकारी गाडी नै प्रयोग गर्न थालेका हुन्। पूर्वी नेपालका जनप्रतिनिधिले धमाधम गाडी फिर्ता गरिरहेकोमा सुदूरपश्चिममा भने कसैले चासो नदेखाएका हुन्। सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये कुनै पनि जनप्रतिनिधिले सरकारी गाडी स्थानीय तहलाई बुझाउने घोषणा गरेका छैनन्, जसले गर्दा प्रमुख, उपप्रमुख र वडाध्यक्षहरूले पार्टीको काममा सरकारी गाडी दुरुपयोग गर्न थालेका हुन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै जनप्रतिनिधिको राजनीतिक दौडधुप बढेको छ। स्थानीय तहको टोलटोलमा हुने पार्टीका कार्यक्रम र भेलामा उपस्थित हुन बहालवाला जनप्रतिनिधि रात दिन नभनेर खटिएका छन्। जनताको कामभन्दा पार्टीको काम गर्न र चुनावी तयारी गर्न सरकारी सवारी साधन र इन्धनको निर्बाध प्रयोग गर्न जनप्रतिनिधि बीच प्रतिस्पर्धा नै चलेको छ। तर प्रदेश नम्बर 1 को मोरङ जिल्लाका उर्लाबारी नगरपालिका र लेटाङ नगरपालिकाका नगर प्रमुखले भने सरकारी गाडी पार्टीको काममा प्रयोग नगर्ने भन्दै नगरपालिकालाई हस्तान्तरण गरेका छन्। लेटाङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अच्युत प्रसाद दाहाल।
समाचारमा हेर्नु पाएन, त्यो समाचार जे हो त्यो आधिकारिक समाचार हो, न्युज सत्य हो। त्यहाँ अब दुई दिन वडाध्यक्षले पनि छोड्नु भएको छ।
सुदूरपश्चिममा भने दिनरात पार्टीको काममा व्यस्त रहेका जनप्रतिनिधिलाई कार्यकक्षमा भेट्न कठिन हुन थालेको सर्वसाधारणले बताउन थालेका छन्। राजनीतिक छलफलमा व्यस्त रहेका जनप्रतिनिधिबाट सरकारी गाडी र इन्धनको खपत उच्च भइरहेकोले गाडी प्रयोगमा रोक लगाउनु पर्ने माग गर्न थालिएको छ। तर जनताको काम बाहेक राजनीतिक काममा सरकारी गाडी दुरुपयोग नहुने भए गाडी अहिले फिर्ता नगरे पनि हुने बताउँछन् धनगढीका पत्रकार दिलबहादुर छत्याल।
निर्वाचनको सम्मुखको कुरा गर्ने हो भने पालिकाको काम कारबाहीमा, पालिकाको नियमित कार्य सम्पादनमा र जनताको सेवामा त्यो गाडी प्रयोग हुन्छ भने त्यसलाई स्वाभाविक मान्नुपर्छ। तर निर्वाचनको सम्मुखमा नगरपालिकाको अथवा गाउँपालिकाको, उपमहानगरपालिकाको गाडीहरू चुनावी प्रचार प्रसारमा अथवा पार्टीको काममा प्रयोग हुन्छ भने त्यो प्रयोग गरिनु हुँदैन।
स्थानीय तहको निर्वाचन नजिकैसँगै पालिकामा कार्यरत कर्मचारीलाई 5 वर्षे प्रगतिको विवरण तयार गर्न परिचालन गरिएकोले सर्वसाधारणले पालिकाबाट प्रदान हुने सेवा पाउन कठिनाई हुन थालेको छ। मुलुकका विभिन्न पालिकाका प्रमुख सहित अन्य जनप्रतिनिधिले मनोनयन दर्ता पूर्व नै सरकारी गाडी प्रयोग गरेर पार्टीको काममा जाँदा दुरुपयोग हुने भन्दै फिर्ता गरेको बताए पनि निर्वाचन आचार संहितामा भने उम्मेदवारी दर्तासँगै सरकारी सुविधा र पद त्याग्नुपर्ने बताउँछन् प्रदेश निर्वाचन कार्यालय धनगढीका निमित्त प्रमुख प्रेमराज भट्ट।
उम्मेदवारी नदिन्जेलसम्म त उनीहरू चाहिँ पाउने नै भए। जस्तै स्थानीय तहको हकमा उम्मेदवारी उहाँहरूले दिनु भएन भने त उहाँले रिजाइन पनि त गर्नुहुन्न नि त। 10 गते रिजाइन गरेर 11 गते उम्मेदवारी दिन जानुहुन्न। अनि त्यो हकमा उहाँले निर्वाचनको गतिविधि, उम्मेदवारको प्रचार प्रसार गर्न, उम्मेदवारको र्यालीमा सहभागी हुन, उम्मेदवारका अन्य गतिविधिहरूमा सहभागी हुन, आफ्नो पार्टीको प्रचार प्रसार गर्न सरकारी साधनको प्रयोग गर्न पाइँदैन।
सुदूरपश्चिम प्रदेशका कुनै पनि स्थानीय तहका प्रमुख लगायत अन्य जनप्रतिनिधिले सरकारी सुविधाको गाडी मंगलबारसम्म फिर्ता गरेका छैनन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
आगामी स्थानीय तहको निर्वाचनमा तालमेल गर्न सुदूरपश्चिममा नेकपा एमाले र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच गृह कार्य सुरु भएको छ। एमाले नेपाल कम्युनिस्ट पार्टीसँग चुनावी तालमेलको प्रस्ताव गरेको हो। सोमबार धनगढीमा एमालेका प्रदेश अध्यक्ष दामोदर भण्डारी र नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य ओमप्रकाश पुन लगायतका नेताहरूको सहभागितामा उक्त विषयमा छलफल भएको छ। पहिलो चरणमा तालमेलबारे कुराकानी भएको नेकपाका केन्द्रीय सदस्य पुनले बताए। बैठकमा सहभागी एमालेका केन्द्रीय निर्वाचन विभाग सदस्य रणबहादुर चन्दले पनि दुई पार्टीबीच चुनावी तालमेलका विषयमा कुराकानी भएको जानकारी दिए। मिलेर चुनावमा जाउँ भन्ने ढंगले छलफल भएको बताउँदै उनले अर्को चरणमा फेरि छलफल गरिने जानकारी दिए। उनले नेकपा बाहेक राप्रपासँग पनि तालमेल गरेर चुनावमा जानेबारे छलफल चलिरहेको जानकारी दिए। तर एमाले एक्लै चुनाव लड्न सक्षम रहेको पनि उनको दावी छ। एमाले विभाजन भएपछि सुदूरपश्चिममा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी बलियो बनेको छ। कञ्चनपुरको दक्षिणवर्ती स्थानीय तह पुनर्वास नगरपालिकामा नेपाली कंग्रेस सत्ता गठबन्धन विरुद्ध लागेको छ। 34,121 मतदाता रहेको नगरपालिकामा 2074को स्थानीय तहमा नेकपा एमालेका जीवनराज थापा नगर प्रमुखमा निर्वाचित भएका थिए। अहिले नेकपा एमाले विभाजित भएर नेकपा एकीकृत समाजवादी गठन भएको र नेकपा माओवादीबाट नगर प्रमुखमा प्रतिस्पर्धा गरेका वीरबहादुर थापा एमालेका नेपाली कांग्रेसको अवस्था मजबुत रहेको स्थानीय नेताहरूको विश्लेषण रहेको छ। अन्य पार्टीमा टुटफुट आएको तर नेपाली कंग्रेस थप सुदृढ भएकोले चुनाव जित्न सहज हुने नगर सभापति सुखबहादुर तामाङले बताए। जनता कार्यकर्ता तथा सिंगो नगर कार्य समिति नै गठबन्धनको विपक्षमा रहेको उनको दावी छ। 2074को निर्वाचनमा पुनर्वास नगरपालिकामा कंग्रेस तेस्रो स्थानमा रहेको थियो। टिकट वितरणमा सन्तुलन मिलाउन सके सहजै चुनाव जित्ने कंग्रेसका स्थानीय नेताहरूको भनाइ छ। पुनर्वास नगरपालिकाको नगर प्रमुखमा नेपाली कंग्रेसबाट 9 जना आकांक्षी रहेको बताइएको छ। गत निर्वाचनमा उम्मेद्वार रहेका तोयनाथ शर्मा, पुनर्वास नगर कार्य समितिका सभापति सुखबहादुर तामाङ, कालिका गाविसका पूर्व अध्यक्ष सुखबहादुर तामाङ, भरत विष्ट, बिन्दु श्रेष्ठ, अमरजङ साउद, हरि अधिकारी, दीर्घसिंह ठकुरी र डिबी लामाको नाम चर्चामा रहेको छ। स्थानीय तहको निर्वाचनका लागि नेपाली कंग्रेसले पुर्चौडीका 8 वडामा उम्मेद्वारको टुङ्गो लगाएको छ। वडा नम्बर 2 र 9 बाहेकका सबै वडामा सर्वसम्मत उम्मेद्वार छनौट गरेको नेपाली कंग्रेस पुर्चौडीका नगर सभापति गणेशबहादुर गडालले बताए। बाँकी रहेका 2 वडामा पनि 1-2 दिनभित्रै उम्मेद्वारको टुङ्गो लाग्ने उनले बताए। गडालका अनुसार वडा नम्बर 1 मा गणेशबहादुर गडाल, वडा नम्बर 3 मा रिकेश बोहरा, वडा नम्बर 4 मा परमानन्द भट्ट, 5 मा कर्णबहादुर बोहरा, 6 मा नरेन्द्र साउद, 7 मा धीरेन्द्र बम, 8 मा नरेश रमेश बोहरा र 10मा हिक्मत विष्टलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। यस्तै मेयरमा दीपक बहादुर बमलाई सर्वसम्मत उम्मेद्वार बनाउने निर्णय गरेको नगर सभापति गणेश बहादुर गडालले बताए। उपमेयरको उम्मेद्वार भने टुङ्गो लगाउन बाँकी छ। केन्द्रीय तहमा सत्ता गठबन्धनले चुनावी तालमेल गर्ने निर्णय गरेको भए पनि पुर्चौडीमा चुनावी तालमेल नहुने सभापति गडालले बताए। उता कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पनि गठबन्धनको विरोध हुन थालेको छ। नेकपा माओवादी केन्द्रको सरकार रहेको अजयमेरू गाउँपालिकामा हालको गठबन्धन नमान्ने अडानसहित वडा नम्बर 2 को अध्यक्षका लागि सर्वसम्मत उम्मेद्वार चयन गरिएको छ। सोमबार बसेको माओवादी केन्द्रको वडा भेलाले हालका वडाध्यक्ष शिवराज भट्टलाई पुनः उम्मेद्वारका रूपमा अगाडि सारेको हो। माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्ज खगराज भट्टले भने प्रधानमन्त्रीको गृह जिल्लामा माओवादीले 50% स्थानीय तह पाउनुपर्ने अडान राखेका छन्। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिन दर्ता भएका राजनैतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको छ। नेपालको संविधान, राजनैतिक दल सम्बन्धी ऐन, स्थानीय तह निर्वाचन ऐन, निर्वाचन आयोगको तेस्रो पञ्चवर्षीय रणनीतिक योजना र निर्वाचन व्यवस्थापनमा लैङ्गिक तथा समावेशी नीति 2077 मा व्यवस्था अनुरूप आयोगले उक्त निर्देशन दिएको हो। स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा आफ्नो तर्फबाट गर्न गराउन दललाई आयोगले भनेको छ। आयोगले स्थानीय तहको निर्वाचनमा एकमात्र पदमा उम्मेदवारी दिने राजनीतिक दलले महिलालाई उम्मेद्वार बनाउन निर्देशन पनि दिएको छ। सुनौ यसै विषयमा सहकर्मी कमल साउदले निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालसँग गरेको कुराकानी।
दलहरूलाई गरेको आग्रह हो हैन। अब हाम्रो संविधानले, हाम्रो आयोगको नीतिले के भन्छ भन्दा अलिकति समावेशी र महिला लैङ्गिक मैत्री हुनु पर्यो भन्ने चाहिँ छ। त्यो भावनालाई आत्मसात गरौँ सबैले भन्ने हिसाबले दलहरूले एउटा उम्मेदवार दिँदा महिला नै दिउँ, त्यो महिलालाई प्रोत्साहन गरौँ भन्ने आशयले हो। तर कानुनमा चाहिँ त्यो आशय छैन। भोलि कुनै दलले चाहिँ महिला दिँदै दिएन भने अब आयोगले अनुरोध गरेर चाहिँ हो, तर दिँदै दिएन भने त्यो कानुन विपरीत देखिँदैन कहीँ पनि।
अघिल्लो निर्वाचनमा चाहिँ उपप्रमुखहरूमा मात्रै महिलाहरू सीमित भए भन्ने खालको थियो, उपाध्यक्ष उपप्रमुखमा।
हो। अब जस्तै पहिला त्यो कानुनको लुपोललाई कानुनमा त्यो भनेको छैन, एउटै मात्रै उम्मेदवार दिँदा महिला दिनुपर्छ भनेर कानुनमा नलेखेका कारणले गर्दा त्यो कानुनको एउटा सामान्य लुपोललाई हामीले अन्य प्रयोग नगरेर महिलाको हितमा प्रयोग गरौँ भन्ने आशय हो, त्यति मात्रै हो।
अहिलेसम्म त तपाईँहरूलाई कुनै दबाब, महिलाको सहभागितालाई बढाउनुहोस् भन्ने खालको कुनै दबाब मागहरू आउँछ सर, त्यस्तो के छ?
अहिले त विभिन्न फोरममा कुरा उठेकै छ।
उनी थिए निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल, सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। अब बाँकी खबर। बाजुरामा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गर्न खोजेको आरोपमा एक युवक पक्राउ परेका छन्। प्रहरीका अनुसार जिल्लाको बुढीनन्दा नगरपालिका 6 का 23 वर्षीय बसन्त पाण्डे पक्राउ परेका हुन्। आमा म्यादी प्रहरी हुन सदरमुकाम मार्तडी आएका बेला बालिकालाई जबरजस्ती करणी गर्न खोजेको भनी चैत 18 गते जिल्ला प्रहरी कार्यालय बाजुरामा निवेदन परेको थियो। इलाका प्रहरी कार्यालय कोल्टीबाट खटिएको टोलीले उनलाई पक्राउ गरी आइतबार जिल्ला प्रहरी कार्यालय पठाएको हो। पाण्डेमाथि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाभित्रका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाइने भएको छ। चैत 23 गतेदेखि नगरका 15 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 57,782 जनालाई खोप लगाइने उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। खोप अभियान वैशाख 2 गतेसम्म सञ्चालन हुने धनगढी उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्ण बोहराले बताए। खोप अभियानका लागि 132 खोप केन्द्रमा 330 महिला स्वास्थ्य स्वयंसेविका र 86 स्वास्थ्यकर्मी खटाइने उनले बताए। खोप लगाएको ठाउँमा रातो हुने, चिलाउने, सामान्य ज्वरो आउने लगायतका समस्या देखिए पनि जटिल समस्या नआउने भएकाले खोप अभियानमा सरिक हुन अनुरोध गरिएको छ। बैतडीको चौलानी नदीमा बगेर एकजनाको मृत्यु भएको छ। मंगलबार जिल्लाको डिलासैनी गाउँपालिका 6 सौ गाउँका अन्दाजी 46 वर्षीय खडक बोहराको गाईलाई नदीबाट पारीपट्टि तार्ने क्रममा बगेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार बागा बगर भन्ने स्थानबाट बगेका बोहराको शव झण्डै 1 किलोमिटर तल चम्तडी भन्ने स्थानमा फेला परेको थियो। बोहरा कृषि तथा पशु विज्ञान कलेजका कर्मचारी हुन्।
र कञ्चनपुरको एक पालिका नागरिक सार्वजनिक यातायात सेवाबाट वञ्चित भएका छन्। कञ्चनपुरको लालझाडी गाउँपालिकावासीले दशकौंदेखि यस्तो समस्या भोग्दै आएका हुन्। स्थानीय जनप्रतिनिधि आएपछि केही वडामा छिटफुट रूपमा सडक कालोपत्री भए पनि गाउँपालिकाका अधिकांश सडक कच्ची छन्। चालु आर्थिक वर्षमा विभिन्न वडामा गरी करिब 3.5 किलोमिटर सडक कालोपत्री गर्ने योजना अघि बढेको लालझाडी गाउँपालिकाका सब इन्जिनियर सन्तोष प्रसाद जोशीले बताए। उनले स्थानीय जनप्रतिनिधि आइसकेपछि पालिकाका सबै वडाका मुख्य तथा शाखा सडक ग्राभेल भएको जानकारी दिए। बीच भागमा पर्ने दोदा नदीका कारण पालिका दुई भागमा विभाजित रहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेन्द्र सिंह रावलले जानकारी दिए। उनले पालिकामा दोदा नदी कटान र डुबानका साथै वन्यजन्तुबाट हरेक वर्ष जनधनको क्षति हुने गरेको बताए। लालझाडीको वडा नम्बर 2 र 3 को बीचमा पर्ने खर्रा नालामा पक्की मोटरेबल पुल बनेपछि मात्रै पालिकामा आवागमनमा सहजता मिलेको स्थानीयवासीको भनाइ छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। घर घर लाल पूर्जा पुगाउने आश्वासन बाँड्दै चुनाव जितेका धनगढीका जनप्रतिनिधि 5 वर्षसम्म पन्छिए, फेरि सोही एजेन्डा बोकेर स्थानीय तह निर्वाचनमा होमिन थाले। मुख्य सडक नै भत्किएर क्षतविक्षत भएपछि सुदूरपश्चिम प्रदेशका राजमार्ग मृत्युमार्ग बन्दै 8 महिनामा 500 भन्दा बढी सवारी दुर्घटना, 129 जनाको ज्यान गयो। स्थानीय तह निर्वाचन नजिकैसँगै सुदूरपश्चिममा सरकारी गाडीको दुरुपयोग बढ्दो, राजनीतिक र चुनावी कार्यक्रममा व्यस्त रहेका जनप्रतिनिधि कार्यालयमा भेटिनै छाडे। र सत्ता गठबन्धनको सहमति विपरीत सुदूरपश्चिम प्रदेशमा दलहरू धमाधम उम्मेद्वार छनौट गर्न थाले। विप्लव नेतृत्वको नेकपा र राप्रपासँग तालमेल गर्ने एमालेको तयारी।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।